साथीहरू नमस्ते, जोरले welcome to my next recipe vlog। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले ठिक्क आज माघे सङ्क्रान्ति भएको भएर चाहिँ यसो रिल्सहरू हेरेको, रोटीको भिडियोहरू देखेँ अनि मलाई पनि कस्तो खानु मन लाग्यो क्या। अनि अहिलेको अहिले ठ्याक्क आज माघे सङ्क्रान्तिको दिन हो। अनि happy Maghe Sankranti to everyone। अनि मैले चाहिँ ठिक्क रिल्सहरू देख्दा देख्दा कस्तो खानु मन लागेर अनि हतार पिठो चामलहरू भिजाएर ओरेर अनि कुटेर पनि मैले यहाँ सबै घिउ राखेको छु, अनि पिठो छ, अनि चिनी छ, अनि सुकमेल दालचिनीको चाहिँ मिक्स गरेर मैले यहाँ हालेको छु। अरू चाहिँ केही हालेको छुइनँ। यो पिठो चाहिँ गाइज मिक्सरमा पिसेको है, खस्रो हुने गरी पिसेको मैले। अब गाउँघरमा ओखलीमा पिसिन्थ्यो पहिले त, अहिले त अब यहाँ मिक्सरमा, ओखलीहरू छैन। अनि यो चाहिँ मैले मिक्सरमा गरेको। के कस्तो हुन्छ है, मलाई खासै राम्रो बनाउन त आउँदैन। Let's see कस्तो हुन्छ गाइज। सुजी मैदाहरू लाउँदा पनि हुन्छ, अप्सनल है। मैले चाहिँ लगाइनँ, मैले चाहिँ यति नै। अनि म चाहिँ रोटी बनाउन लागिरहेको छु। फेरि मलाई हातले चाहिँ घुमाउनु चाहिँ आउँदैन। हेर्दै गर्नुहोला गाइज कस्तो हुन्छ रोटी। हातले बनाउन पनि सिक्नु चाहिँ पर्ने हो, तर खै आउँदै आउँदैन, के हो हेर न, कहिले सिकिन्छ थाहा छैन। आजको भिडियो लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू, के कस्तो लाग्छ कमेन्ट पनि गर्न चाहिँ अवश्य नभुल्नु होला है। मैले चाहिँ यति बनाइसकेँ साथीहरू। गोलो चाहिँ बनाउन आउँदा के भयो भयो हौ, अरू बेला त गोलो हुन्थ्यो त, यस्तो भएको छ है। त्यही नै ठिकै छ, बेच्नुलाई होइन खानुलाई त हो है, चल्छ।
खाँदै पनि छु, खाँदै बनाउँदै क्रन्ची भएछ हौ, तातो तातो। मेकअप गर्दैछ मेरो साथी। म चाहिँ यहाँ रोटी पकाउँदैछु, हेर्नु है। आमामा, राम्रो देखेको छ हौ, लु भयो, माइत जान आँटेको अरे कि। अनि हेर्नु न साथीहरू।
साथीहरू।
आ?
कस्तो देखियो म, हेर्नुहोस् है साथीहरू।
राम्रो देखेको छ। सकिनु आँट्यो है गाइजहरू, अब यहाँ हेर्नु है। सकिनु आँट्यो, सकिनु आँट्यो। हेर है, काँडा काँडा भएको छ नि। ल साथीहरू, रोटी चाहिँ पाकिसक्यो है। यसो हल्का फल्का काम चलाउ बनाइएको छ। गोलो त बनाउन आउँदैन, त्यही पनि त्यस्तो केही इन्ग्रिडियन्ट्सहरू चाहिँ राखेको छुइनँ मैले चाहिँ। जस्ट सिम्पल सिम्पल मात्र छ। यस्तै छ साथीहरू। मैले चाहिँ यो भिडियो चाहिँ जस्ट रोटी बनाएको मात्र हालेको छु। माघे सङ्क्रान्तिमा बनाएको। अलरेडी तरुलहरू चाहिँ खाएँ हिजो नै है, आज पनि छ, तर अब म चाहिँ खाँदिनँ। रोटी र त्यो गोर्खे अचार हुन्छ नि, त्योसँग खाने, त्योसँग चाहिँ बेस्ट कम्बिनेसन हुन्छ है। भिडियो के कस्तो लाग्यो साथीहरू? लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। तपाईँहरू पनि यसरी नै घरमै सजिलोसँगले पाउने सिम्पल इन्ग्रिडियन्ट्सबाट चाहिँ रोटी बनाएर खान सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ अलमा राख्नुहोला। Thank you for watching साथीहरू, bye bye. Stay tuned for the next vlog.